Hello everyone, welcome and welcome back to my YouTube channel. अनि गुड मर्निङ सबैजनालाई। साथीहरू, म चाहिँ कस्तो आन्टी जस्तै देखेको छु के, देख्नु कस्तो विकासे खालको बडी सडी ह्यापहुप खालको। तर साथीहरू, मलाई कस्तो के भिडियोमा यति मोटो देखिया छ है, यति मोटो यति ज्याङ्गो देखेको छ, तर म रियलमा सानो छु। अनि अहिले चाहिँ आज चाहिँ म काममा गएको छुइनँ, किनभने आज चाहिँ मेरो केही काम छ। काम भन्दा पनि विशेष काम भएर चाहिँ म नगएको। अनि भरे दिउँसो जान सक्छु थाहा छैन, अनि जानु सक्छु सक्दिनँ थाहा छैन। 1 बजी चाहिँ मेरो काम छ, 12 1 बजीतिर चाहिँ काम छ। अनि अहिले चाहिँ म चाहिँ रुमहरू सरसफाइ गर्नु लागेको। अब रुममा बसेपछि के गर्नु साथीहरू, रुम सफा गर्ने हो, बस्ने हो। आज चाहिँ म यो ब्ल्याङ्केटहरू धुन्छु। यस्तो गन्दा छ, यस्तो गन्दा, what is this, black color छ। अनि साथीहरू, म कति निराश छु, मैले चाहिँ सायल मास्केलाई धेरै मिस गरेछु, कति धेरै मिस गरेको छु। त्यही हो साथीहरू, लुगा धुनु छ, पर्दा सर्दा मिलाउनु पर्नेछ। आज चाहिँ रुम यस्तो चिटिचिट्ट बनाउँछु म, यति सफा बनाउँछु। वा, रुममा पस्दै सुगन्धित, सुगन्धित अरे सुगन्ध, सुगन्ध भनेको के पो भन्नै आएन यार। यस्तो मिठो बास्ना आओस्, भयो, मिठो बास्ना आउँछ। अब यो चाहिँ धुनुपर्छ। अनि सबै भित्ताहरू यस्तो गन्दा भएको छ कि आज म यस्तो घोटी घोटी सफा गर्छु नि साथीहरू, यति घोटी घोटी सफा गर्छु। यो भित्ता हेर्नु न, यो भित्ता कस्तो गन्दा हो के। यो चाहिँ मैले अस्ति नै काठमाडौँबाट लिएर किनेको है साथीहरू। यो छ नि, यो के भन्छ, चिम्टी झुन्डाउने, काठमाडौँबाट लिएर आएको। कतिहरू थाहा छ, 200 रुपियाँ अरे। सानो किन्नु त मन लागेको थिएन कि साथीहरू, सानो बहिनी थियो नि त, अनि सानो बहिनीले बेचिरहेको थियो, त्यही भएर मैले किनिदिए हो, किनिदिए मात्रै हो। अनि हिजो चाहिँ मैले नङ लगाएको थिएँ, यी नङ पनि उक्केर के अदुवा जस्तै छ हात खुट्टा पनि मासले। छि, बरु मेरो हातभन्दा त अदुवा राम्रो होला यार, अदुवा बरु अदुवाको बिटाहरू राम्रो होला। अनि आज चाहिँ साथीहरू यो सबहरू यस्तो सरसफाइ गर्छु, यति सरसफाइ गर्छु। आज मेरो सरसफाइकै उयो भयो, ड्युटी भयो होइन। अनि रुम चाहिँ अब बल्ल बल्ल एक दिन दुई दिन बस्नु पाइन्छ नि त, एक दिन दुई दिन त के भन्नु, यसरी एक दिन बस्नु पाइन्छ। अब एक दिन त के भरे काममा जानु पनि पर्छ, थाहा छैन, पर्छ पर्दैन थाहा छैन होइन। यति गन्दा हुन्छ रुम, यति गन्दा हुन्छ, बल्ल बल्ल रुम सफा गर्नु पर्दा त घोटी घोटी गर्छ। आज चाहिँ म सबै जुना सुना लाएर पर्दा सर्दा झारेर सबै यस्तो चिरिच्याटा बनाउँछु नि साथीहरू, तपाईँ हेरी मात्रै राख्नु होला। अनि गर्मी चाहिँ टु मच छ, म पसिना आएर योहरू सबै निकालेर म दामी बबाल बनाउँछु। अनि अब चाहिँ सुरुवात चाहिँ कहाँबाट गरौँ भन्ने कुरा के साथीहरू, यो कुनाबाट गरौँ कि यो कुनाबाट गरौँ। अनि यो माथि यस्तो सिलिङ लगाएको छ नि साथीहरू, जति नै सफा गरे पनि रुम जति नै घोटी घोटी सफा गरे पनि नि यो सिलिङले गर्दा होला, परेवा माथि छ, अनि परेवा नभएको भए चाहिँ सफै हुन्थ्यो। यदि परेवा के भनेको, यदि परेवा नभएको भए रुम सफा हुन्थ्यो। अब परेवा छ नि त, परेवा यताउता क्याट्याङ कुटुङ हिँड्छ, अनि परेवाले गुडहरू लगाउँछ, हरेक झिसा झसौटाहरू बोकेर राखेको हुन्छ नि त, अनि हो त्योहरू सब झर्छ के। अन्त झर्छ अनि फोहोर हुन्छ, अनि गाह्रो हुन्छ, फोहोर मैला मैलै हुन्छ। तर आज चाहिँ म चाहिँ जे होस् जताबाट भए पनि पानी बगाएर हुन्छ कि जे बगाएर भए पनि आज म चाहिँ रुम चाहिँ दामी बबाल बनाउँछु, सफा गर्छु, भित्ताहरू पनि घोट्नुपर्ने छ। सो तपाईँहरू चाहिँ कन्टिन्यू हेर्नुपर्छ है मेरो काम है। ल, मैले चाहिँ म्याक्सी लगाएको भन्नु कि वान पिस लगाएको भन्नु कि धोती ठाङ्ना बेऱ्यो भन्नु, मेरो लुगा देख्नुभयो भने चाहिँ this is my outfit. के भन्नु यसलाई, म्याक्सी भन्नु कि? वाउ, मेरो बडी कस्तो बबाल देखिएको, यति यस्तो भइसकेको छु हेर त मेरो ज्यान। यो त हल्का यहाँ चाहिँ बेबी छ जस्तै छ है साथीहरू, 1 महिनाको छ नि। यस्तो भएको भए चाहिँ बडी सप गर्ने होइन क्या। म चाहिँ उहुहुहु, म चाहिँ अब रुम सफा गर्छु ल। हेर्नु, छ्याङछुङ देखिन्छ होला है भित्र साथीहरू चाक। अनि यहीँबाट गर्नुपर्छ। म चाहिँ यहाँ लुङ्गी बेर्छु ल साथीहरू। मैले चाहिँ यो धोती अरे बर्की बेर्न लागेको, किनभने भरे तपाईँहरूले मेरो जे पाए त्यही कुराहरू देख्नुभयो भने छ्याङछुङ छ फेरि यो लुगा, अन्यथा नसोच्नु होला है। अब चाहिँ झाडु कहाँ राख्नु मैले गर्छु। मसँग चाहिँ एउटा चिल्लो कपडा, मलाई चाहिँ नरम कपडा चाहिएको। बेडसिट पनि एक दिनमै यस्तो गन्दा हुन्छ यार, यस्तो गन्दा हुन्छ। मलाई चाहिँ यो सरसफाइ भनेपछि एकदम मजा लाग्छ कि साथीहरू, गर्नु सरसफाइ गर्नु जस्तो मजा केही हुँदैन संसारमा। यसलाई चाहिँ यसो छोड्यो नि। यो पर्दा अस्ति मैले सर्दा सफा गरेको थिएँ, त्योभन्दा उपरान्त सफा भएको छैन। तिमी तिम्रै वारिपारी बाउ गर्नुहुन्छ बाउ। बाउ गर्नु। साथीहरू यहाँ चाहिँ पानी मरेछ क्या, यस्तो पानी मर्छ, यस्तो पानी मर्छ नि लुगा धुनु भने यस्तो गन्दा गन्दा लुगाहरू छ, लुगा धुनु पनि पानी नआएर म चाहिँ यहाँबाट पानी निकाल्दैछु, यहाँ ट्याङ्कीबाट पानी निकाल्दैछु। लास्टै गाह्रो भइरहेछ यार, यस्तो टु मच गर्मी। मेरो भाग्यमा हो मस्क्याउने हो बस्ने हो, हालले फरर जेसुकै होस् कराए कराउनुहोस्, पानी त आउँदैन घुत्रा खानु। यस्तो गर्ने हो साथीहरू होइन। यति धेरै नि त नि बाथरुममा बोक्दै गर्नु बोक्दै गर्नुभन्दा चाहिँ मैले यहीँ यसरी बसेर धुने सोच गरेँ होइन। मेरो है लुगालाई चाहिँ इग्नोर गर्नु होला है, लुगाको चाहिँ बेहाल छ, यति धेरै बेडसिटहरू छ नि, यहीँ चाहिँ यो पोलमै धुनुपर्ने क्या। रुम सफा गर्दा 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 ए यस्तो छ होइन, कुन बाजेको तरकारी धोएको होइन। लास्टै गाह्रो छ है, पानी नआउने ठाउँमा बस्नु कस्तो घिनलाग्दो। मेरो भाग्यमा गर्मी पनि कति गर्मी छ साथीहरू। अन्तिम जुगाड भनेको यही हो। यस्तो पिङ्क कलर पनि मैला भएर यस्तो कालो भइसकेको छ, यस्तो कालो भइसकेको छ। पानी पर्खिबस्दा त बरु म यहाँ मस्काइ पो सक्छु, धुनु पो सक्छु। नुहाइधुवाइ गर्नु पनि पानी छैन यार, खाने पानी धरी आएको छैन, कसरी उँभो लाग्नु? अनि यसो कसरी रुम भाडा दिनु हौ? ए म चाहिँ चाप लागेर यस्तो कालो न कालो छ, म चाहिँ खानासाना केही खाएको छैन नि त साथीहरू।
बिहान उठेदेखिको मैले काम गरेको गरेकै गरेको गरेकै। अहिले चाहिँ मैले रुमहरू पोचा सोचा लगाएर यतिकै बसेँ हो। रुमको पनि अस्ति कार्पेटहरू मिलाएको थिएन क्या, अनि त्यही भएर यसो कार्पेट सार्पेटहरू मिलाएर गरेको। 12 बजिसक्यो यार, 12 बजी चाहिँ सकेको छैन, 12 बज्नु। How black. र हावा आउँछ बाहिर। कस्तो टर्रो घाम लागेको छ, कति टर्रो घाम लागेको छ। यस्तो फोहोर छ देख्नुभयो? Oh my God, कति वर्षको हो कि के को हो यो फोहोर? बाफ्रे बाफ, छि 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 छि। छ्या, कस्तो फोहोर ल्याएको फोहोर छ है साथीहरू। घिनै लाग्ने फोहोर छ। हुनु पनि पिङ्क कलर। गाइज, तपाईँहरूले मलाई देख्नु भएको छैन होला, म यहाँभित्र छु। ओ my goodness, अहिले चाहिँ पानी यति परिरहेको छ होइन। अघि हामी चाहिँ बाहिर गएको थियौँ नि त, अनि पानी परेर अहिले चाहिँ हल्का अलिक कम्ती कम्ती गरेछ कि, अनि त्यही भएर चाहिँ मैले भिडियो गर्दैछु। अनि दिउँसो चाहिँ मेरो यत्तिकै बसेर दिन गयो नि त। अनि आज चाहिँ मेरो इन्टरभ्यू के हुन्छ भनेको थियो कि, त्यो पनि भएन, गराएन। साले चोरहरूले मलाई झुलाएर मात्रै राख्यो होइन। अनि पछाडि आकाश कराएको सुन्नु हुँदैछ होला, यति डरमर्दो डरमर्दो भइरहेछ। अनि अहिले चाहिँ 8 बजिसक्यो है। पानी गयो, पानी मऱ्यो। अनि यहाँ चाहिँ खानेपानीको कम्ती दुःख छैन। अघि चाहिँ भित्र बसी चाहिँ कम्ती झुल्लो निन्द्रा लाग्दै थिएन हो, अन्त अहिले बाहिर निस्केको, अहिले चाहिँ पुरा निन्द्रा पनि गायब भइगयो। आकाश कराएको सुन्नुहुँदैछ। ओ my goodness खालको कराउँछ। मलाई चाहिँ फेरि लास्टै धेरै डर लाग्छ कि यो पानी परोस् त्यो कुरा मान्छु होइन, आकाश गाडाङ गुडुङ गऱ्यो भने चाहिँ कसम भनेको कत्रो कत्रो गाडाङ गुडुङ गरेको क्या, आँखा छेउछेउमा बत्तीहरू बल्छ। अनि म त अहिले बुनेले चाहिँ नयाँ म्याक्सी लाएर हो यहाँ, अँध्यारो भएर केही देखेको छैन। ल्या साले।
पानी भयो।
साथीहरू, म चाहिँ खाना सब्जी पकाउँदैछु। यो बत्ती पछाडि सानो तपाईँहरू देख्नु